दिदीबहिनी धेरै रमाइलो भइरहेको छैन? हो भन न।
है ल। है ल, हजुरहरू कति लक्की साइडमा पर्यो राजा बेटा।
हामी चाहिँ तिहार 2082 नेपाल स्नेही काख घरमा छौँ। यहाँ दाजुभाइहरूलाई टीका, भाइटिका लाउने कार्य भइरहेको छ।
त्यो लोटासँगै समातौँ, लोटा समातौँ। आमा, हामीहरूले घुमेको ठिक छ? हेर्नु न यहाँ। आमा, यो कस्तो उल्टो भयो कि सुल्टो भयो?
त्यहाँ पछाडि बस।
माला राखिदिनु।
एकछिन एकछिन। सबैजना घुमाउँछ है पिङ्की दाइहरूलाई।
ल गाइस, हामी आज भाइटिकाको दिन रमाइलो गर्दैछौँ। हाम्रो यहाँ धेरै हामी पनि धेरै दिदीबहिनी भाइ दाजुभाइहरू हामी थोरै र पनि रमाइलो छ, धेरै रमाइलो,
एकजना कोही समाइमा छ।
गर्दैछौँ।
धेरै एकदम मायाले दिदीबहिनी धेरै रमाइलो भइरहेको छैन? हो भन न।
है ल, छोड त छोड। ल सबै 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 टिपेर फ्याल। हो होइन, त्यो टुक्रा टाक्री सबै खोज।
दाजुभाइको प्याज सबै भाउजू
वाउ, ल हेमराजले दाजुभाइलाई राम्रो गर्नुहुन्छ।
दसैँ सबै फाले है दाजुभाइको हाम्रो आजको दिनमा।
ल ल, ओहो एकचोटिमै फुटाइदियो है सबैले।
ल
ल ताली।
एकैचोटि फुट्यो।
हुन्छ, नेपाल स्नेही काखमा आज भाइटिकाको दिनमा चाहिँ सम्पूर्ण दिदीबहिनीहरूले एकदमै हर्ष उल्लासपूर्वक दाजुभाइहरूलाई टीका लाउने कार्यक्रम भइरहेको छ। हरेक वर्ष नेपाल स्नेही काखमा यसरी नै दाजुभाइहरू दिदीबहिनीहरू एकअर्काप्रति सद्भाव राखेर मनको भावनाले, रगतको नाताभन्दा पनि मनको भावनाले चाहिँ दिदीबहिनी दाजुभाइको रूपमा चाहिँ एउटै घरभित्रको कम्पाउन्डमा चाहिँ बसिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई यस कार्यको लागि पनि म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति ठुलो परिवारले यसरी दाजुभाइहरूलाई मानेर यसरी चाहिँ उहाँहरूलाई स्वीकारेर एकअर्काप्रति माया प्रेम भाइचाराबाट चाहिँ यसरी भाइटिका ग्रहण गराइरहनु भएको छ।
सबैजना वेटिङमा हुनुहुन्छ। एक एक थोपा टिपा, एक एक बुँद हल्का छोयो टिका। अब धेरैजना भएको हुनाले कतिजना हाम्रो यो मनोरोगी दिदीबहिनी हुनुहुन्छ, त्यसले गर्दाखेरि कतिजनालाई चाहिँ त्यो लगाउन आउँदैन। त्यसमध्ये पनि हाम्रो प्रतिनिधि भनौँ होइन, उहाँहरूको अब धेरै ठुलो परिवारमा जसरी सुचालक तरिकाले एउटा हातबाट हातले टच गरेर सबै आफैले लगाएको अनुभूत गरिन्छ र त्यसलाई नै त्यो रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, त्यो रूपमा चाहिँ स्वीकार्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यसरी एकजना अगाडि बेस बनाउँदै हिँड्नु भएको छ, टिकाको बेस बनाउँदै हिँड्नु भएको छ। त्यसमा कलरहरू थप्ने कामहरू चाहिँ बाँकी दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ। सबैजना एकदमै चिटिक्क नयाँ लुगामा एकदमै राम्रोसँग चाहिँ बस्नु भएको छ भने दाजुभाइहरू चाहिँ ब्ल्याक ड्रेसमा चाहिँ एकदमै ढाका टोपीमा सजिएर बसिरहनु भएको छ। हामीसँग मखमली माला लिएर चाहिँ देवकी दिदी हुनुहुन्छ, जसलाई चाहिँ हामीले हजुरहरूलाई हाम्रो पुरानो भिडियोहरू याद छ भने बनेपाबाट उहाँहरूलाई लिएर आएका थियौँ भने अहिले उहाँ एकदमै पूर्ण रूपमा निको भइसक्नु भएको छ। सबैजना खुसीले तछाड मछाड गर्दै हुनुहुन्छ, अब म लगाइदिन्छु, अब म लगाइदिन्छु भन्दै सबैजना लाइनमा पनि हुनुहुन्छ। सबैको प्रतिनिधि भएर अगाडि आइरहनु भएको छ दिदीबहिनीहरू। उहाँहरूले चाहिँ विशेष रूपमा चाहिँ माला प्लस सप्तरङ्गी टिका लगाइदिने कोसिस गर्दै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ। योभन्दा अगाडि भाइ पूजा गरेर ओखर फोड्दै आफ्नो दाजुभाइहरूलाई चाहिँ अकालमा मृत्यु नहोस्, दुर्घटना नहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरूले ओखर फुटालेर बाहिर गेट बाहिर आफ्नो सङ्कट मुक्त गराउने प्रयास गर्नुभएको छ। यही नै हो पवित्र भाइटिकाको मेन आशय र परिवारमा दिदीभाइ दाजुभाइहरूलाई बाँधेर राख्ने काम पनि यो पर्वले गर्छ भने जतिसुकै टाढा भए पनि यस पर्वमा चाहिँ एकै ठाउँमा भेटघाट गर्ने अथवा घर फर्किने अथवा दाजुभाइको घरमा जाने अथवा दिदीबहिनीको घरमा आउने यस्तै खालको चलनले गर्दाखेरि चाहिँ नाता इष्टमित्र चाहिँ कहिले पनि टुट्दैन। हाम्रो भिडियो हेरिरहनु भएको तमाम दर्शकवृन्दहरूलाई चाहिँ अब तिहार सकिए पनि हजुरहरूलाई चाडबाडको विशेष शुभकामना। चाडबाड अझै बाँकी नै छ, इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला, खुसी रहनुहोला, खुसी मस्त व्यस्त मस्त रहनुहोला भन्दै अहिलेको लागि चाहिँ हामीले यहाँबाट अब अर्को हाम्रो सानसानो बालबालिकाहरूको टिका कस्तो हुँदैछ त म देखाउने प्रयास गर्छु। सो लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला। Thank you so much.
है ल हजुरहरू कति लक्की साइडमा पर्यो राजा बेटा।
साइड साइडमा हालिरहेको छ बिजुलीले त।
हो ल एक भयो है। अब अर्कोचोटि ल फेरि। अब होइन त्यो फुलबाट थोरै थोरै एक एक थोपा पानी गयो हुन्छ। खोइ ल्याउ त। हो ल very good, very good,
एक राउन्ड त भयो अब यो
very very good.
भइसक्यो अब दुई राउन्ड।
3 राउन्डै भयो नि। ल अब त्यो हो, अब उ गर, टिका लगाइदियो। हो सातैवटा टिका लगाइदियो। हो रितीलाई छोयो हुन्छ है।
ल
हेर्नु नि त उसको लजाइदिए, तिमी लजाइदिए।
त्यही बच्छ, त्यही बच्छ, त्यही बच्छ।
ल फेरि भनिदेऊ त ल, एकचोटि काले भनिदेऊ त ल। ल ल उसले चाहिँ उसको टुपीमा समायो।
ल भेरी गुड। ल अब ओखरलाई पूजा गर्नु, त्यो फुल चढाइदियो भगवान्लाई, अलिअलि फुल चढाइदियो सबैले, अलि एउटा एउटा थोरै थोरै ल चढाइदियो हो। ल
ल
तिमीले पर्दैन, तिमीलाई त दिदीहरूले चढाइदिन्छ। ल अब त्यो लिएर आऊ, त्यो सबै टिकाहरू लिएर आऊ त। हो टिकाहरू लिएर आऊ ल। हो ल भेरी गुड। ल अब आऊ। अब अलिकति फुल चढाउ त ल्याएर। सबैले वृद्धिलाई छौ भनेको खोइ छोको, वृद्धिलाई छौ, सबैले वृद्धिलाई छौ। हो ल अब ऊ खै यसले झ्याप्प फुटाउ वृद्धि एकचोटिमा है। ऊ यो उता ल, यो टप्पु उता बोक, त्यो तिमीहरूले बोक ल। हो ल बह बह ल है। वाउ ल अब टिप, झ्याप्पै टिप यसरी हो, टिप हो, दौड्यौ अब। हो ल सानो सानोलाई दिन्छ, तिमीहरूले चाहिँ ठुलो तिनीहरूलाई टिका लगाएर मात्रै दिन्छ।
बग्यो बग्यो।
एकछिन टिका लगाएको छैन।
ल
दामी लाउ दामी, पहिला ब्लू रेड एउटा
पाँचवटा ए एक दुई तिन खोइ एकजना खोइ त्यहाँ बस ल। तिमीले मलाई कस्तो लाग्यो म थाहा तिमीलाई कस्तो राम्रो हात
अन्नब्रह्मा रसं विष्णु भोक्ते देव महेश्वर। हे भगवान, आज तिहारको
उपलक्ष्य पारेर
शुभ अवसर पारेर हामीहरूलाई प्रसाद
हामीहरूलाई प्रसाद
लाइन बाई लाइन हुनु पर्यो।
दिनुहुने आशिष मिलोस्, उहाँको जीवनमा सुख शान्ति छाओस्, हामी सबैको दुःख र कष्ट
उहाँको जीवनमा सुख शान्ति छाओस्, हामी सबैको दुःख र कष्ट नष्ट भएर जाओस्, सम्पूर्णलाई पशुपतिनाथले सधैँ रक्षा गरून्।
नष्ट भएर जाओस्। हामी सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्।
धन्यवाद।
भाइटिका लगाउने कार्य सकिसकेपछि सबैको लागि चाहिँ भाइ मसला प्रसाद भनौँ होइन, यहाँ रेडी छ।
तिमीहरूले चाहिँ लास्ट पालि हो है। अब चाहिँ दादाहरूलाई नदेऊ, अब तिमीहरूले टिका लगाएपछि मात्र। तिमीहरूलाई मात्रै टिका लगाइदिनु।
ल अलि उतापट्टि पनि छ, त्यसले गर्दा मैले अलि हतार हतार भएको हुनाले यति मात्रै खिच्न सकेको छु है। Thank you so much सबैजनालाई भाइ टिका भाइ तिहारको शुभकामना प्रदान गर्न चाहन्छु, यहाँबाट व्यक्त गर्न चाहन्छु भव्यम टिभीको तर्फबाट र त्यसै गरी नेपाल स्नेही काखको तर्फबाट पनि हजुरहरूलाई चाडपर्वको धेरै धेरै शुभकामना। सधैँ सुख शान्ति समृद्धि र खुसियाली प्रदान भइरहोस् हामी कामना गर्छौँ।